समादरणीय दर्शक महानुभावहरू नमस्कार। केदार चन्द्र टिभीमा यहाँहरूलाई स्वागत छ। 64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा आज हामी मणिचुडेश्वर ज्योतिर्लिङ्गमा दर्शन एवं पूजनका लागि आएका छौँ। दर्शन पूजन र परिक्रमाका लागि आरती भोग परिवारका अध्यक्ष डाक्टर बिनुबाबा अर्याल, योगी नरहरिनाथ ट्रस्टका उपाध्यक्ष श्री राजेन्द्र राज कठायत, छायाङ्कनका लागि राधा तिमल्सिना, सवारी चालक रुद्र दाई र म युवराज तिमल्सिना दर्शनार्थीका रूपमा रहेका छौँ। मणिचुडेश्वर महादेवको दर्शन गर्नका लागि काठमाडौँ जिल्लाको उत्तरी भागमा रहेको साँखु नगरमा पुग्नुपर्दछ। साँखु नगर पार गरेर उकालो लाग्दै गएपछि वज्रयोगिनीको मन्दिर आउँछ। माता पार्वती स्वरूपिणी वज्रयोगिनीको दर्शन पूजन पश्चात वज्रयोगिनीबाट करिब 7 किलोमिटर ठाडो उकालो हिँड्नुपर्दछ। विभिन्न गाउँ बस्तीहरू पार गरेपछि शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रमा प्रवेश गरिन्छ। शिवपुरी राष्ट्रिय निकुञ्जको प्रवेश गर्नको लागि आर्मीहरूसँग प्रति व्यक्ति 100 को टिकट लिएपछि 1 किलोमिटर जति उकालो हिँडेपछि घना जङ्गलको बीच भागमा एउटा ठुलो चौर आउँछ। चौरीमा रहेका श्री गणेशजीलाई दर्शन गरेर 5 मिनेट जङ्गलतर्फ हिँडेपछि चौतर्फी घना जङ्गलले घेरिएको जलाशय देखिन्छ। जलाशयको परिसरमा खुल्ला आकाशमा मणिचुडेश्वर महादेवको शिवलिङ्ग देख्न सकिन्छ। यहाँ कुनै मन्दिर बनाइएको छैन। शिवलिङ्गको पश्चिम भागमा उमा महेश्वरको मूर्ति देखिन्छ र शिवलिङ्गको उत्तरपट्टि नन्दी रहनुभएको छ। उत्तर पूर्वी भागमा शीतल जलको लागि अविरल बगिरहने दुईवटा ढुङ्गेधारा रहेका छन्। यो ज्योतिर्लिङ्गमा नित्य पूजा आरती हुँदो रहेनछ। मणिचुडेश्वर महादेव संरक्षणको पर्खाइमा रहेको पाइयो।
हो आफ्नो मेरो शिव हो, शिवमै रमाऊ म, शिवमै हराऊ म, शिवमै रमाऊ म, शिवमै हराऊ म, शिव शिव रट्ता रट्दै शिवमै बिलाऊ म, शिव शिव रट्ता रट्दै शिवमै बिलाऊ म। शिव मेरो शक्ति हो, शिव मेरो भक्ति हो, शिव मेरो शक्ति हो, शिव मेरो भक्ति हो, शिव मेरो मुक्ति हो, शिव मेरो मुक्ति हो। मरुभूमिको तापमा हिउँको रापमा, मरुभूमिको तापमा हिउँको रापमा, शिव मेरो गीत हो, शिव मेरो प्रीत हो, शिव मेरो आफ्नो हो, आफ्नो मेरो शिव हो। राम भजौँ शिव भजौँ भजौँ राम राम, राम भजौँ शिव भजौँ भजौँ राम राम, शिव भजौँ राम भजौँ भजौँ शिव शिव, शिव भजौँ राम भजौँ भजौँ शिव शिव, शिव राम भजी भजी पार लगाऊँ, शिव राम भजी भजी पार लगाऊँ, जिन्दगीको सारलाई सफल बनाऊँ, जिन्दगीको सारलाई सफल बनाऊँ। राम भजौँ शिव भजौँ भजौँ राम राम, राम भजौँ शिव भजौँ भजौँ राम राम, शिव भजौँ राम भजौँ भजौँ।
64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा अर्को ज्योतिर्लिङ्ग ज्योतिर्लिङ्गेश्वर महादेवको मन्दिरमा हामी दर्शन एवं पूजनका लागि आएका छौँ। काठमाडौँ जिल्लाको उत्तरी भागमा साँखु नगर रहेको छ। साँखु नगरको उत्तर ढोकाको बाहिरपट्टि परम्परागत नेपाली शैलीमा निर्माण गरिएको अति सुन्दर शिव मन्दिर रहेको छ। यस मन्दिरमा झिगटीको छाना, तेलिया इँटाको गारो लगाइएको छ। मन्दिरको माथिल्लो भागमा सुनको लेप लगाइएको गजुर राखिएको छ। यस मन्दिरभित्र ज्योतिर्लिङ्गेश्वर महादेव विराजमान हुनुहुन्छ। यो मन्दिरमा नित्य पूजा र आरती हुने गर्दछ। यो मन्दिर परिसरमा विभिन्न देवी देवताका प्राचीन मूर्तिहरू रहेका छन्, जसमा श्री गणेश, श्री नारायण विराजमान हुनुहुन्छ। यस मन्दिरमा वैशाख शुक्ल पूर्णिमाको दिनमा विशेष पर्व पूजा हुने गर्दछ। ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमा गर्नाले यो मानव जीवले पुनर्जन्म लिनु पर्दैन भन्ने शास्त्रीय प्रमाण रहेको छ। तपाईहरू पनि अनुकूल समय मिलाएर यी तीर्थस्थलहरूको अर्थात् यी ज्योतिर्लिङ्गहरूको दर्शन, पूजन र भ्रमणका लागि आउनुहोला। आगामी दिनहरूमा हामी तपाईहरूलाई अन्य ज्योतिर्लिङ्गको पनि दर्शन गराउँदै जानेछौँ। केदार चन्द्र टिभी हेरिदिनु भएकोमा धन्यवाद।